यो सक्दिनँ होइन, यो हजुरले के गरिदिनुहुन्छ होइन, आर्थिकको केही छैन है।
एकदमै आर्थिक अवस्था कमजोरी, यस्तो यो जिउै यस्तो कामिरहेको छ।
यो हजुरलाई उ गरेको छु, यस्तो काम छ होइन, अपरेसन नगरी भएको छैन। यो 30 गते अपरेसन गर्नु छ। 30 गते अपरेसनको लागि हजुरलाई मैले यो बिन्ती पत्र चढाएको छु है हजुर है। ल हजुरलाई मेरो नाम छत्रपति चापागाई।
यतिखेर चाहिँ हामी तपाईँहरूलाई उज्यालो नेपालका नायक भनेर चिनिने कुलमान घिसिङ, माननीय मन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङ झापाको झिलझिलेमा आउनु भएको छ। हामी तपाईँहरूलाई यहाँको अपडेट, उहाँ कुन कुन ठाउँमा जानुहुनेछ यो सबै अपडेटहरू लिएर उपस्थित हुनेछौँ। कृपया हाम्रो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला।
कति मिनट हामी यहाँ त्यो सन्तोष दाइलाई भन्नु 10 मिनट टाइम अरे भन्नु। र हाम्रो बीचमा आजका हाम्रा प्रमुख अतिथिज्यू सङ्घीय नेपाल सरकारका सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय श्री कुलमान घिसिङज्यू पाल्नु भइसकेको छ। उहाँलाई हामीले करतल ध्वनिले स्वागत गर्यौं र म कार्यक्रमतर्फ यहाँहरूलाई लैजान अनुमति चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित मान्यजन, आदरणीय व्यक्तित्वहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू बसिदेऊ। र हजुर, म आजको यस कार्यक्रममा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति यस गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक तथा व्यवसाय शिक्षालयका अध्यक्ष श्री सन्तोष कुमार मेनेङ्गोज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति सङ्घीय नेपाल सरकारका सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय श्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति, आसन ग्रहण गरिदिनको निम्ति सादर निवेदन गर्दछु। माननीय श्री कुलमान घिसिङज्यू। यसै गरेर यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति शिवशताक्षी नगरपालिकाका उपमेयर श्री नरमाया कार्कीज्यूलाई आजको विशिष्ट अतिथिको यहाँ उपस्थित हुनुहुने अन्य सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा प्रिन्सिपलज्यूहरू, यस गणेशमान सिंह अध्ययन प्रतिष्ठानका सम्पूर्ण अभिभावकज्यूहरू, स्थानीय भद्रभलामी छरछिमेकी तथा इष्टमित्रहरू लगायत
यो उहाँको यो सबै चल्दैन अरे, यतै काम छ अरे क्या। नगरबाट हुने भयो अरे। 18 लाख रुपियाँ भन्यो अरे बिएमसीमा अपरेसन गर्न, अब छैन।
भविष्यमा हुने सम्माननीय,
हजुर,
अनि उहाँ यसो
माननीय तथा विशिष्ट श्रेणी बन्ने इच्छा आकांक्षाका साथ
18 लाख भन्नु के भएको छ मलाई?
खै यो चल्दैन, ठुलो काम रहेछ क्या।
अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका विभिन्न शिक्षक तथा शिक्षिकाज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै म
ए, यहाँ स्थानीय हुनुहुन्छ उहाँ चाहिँ? ए, तपाईँको शुभ नाम? ए, कति भयो तपाईँको यो बिमारी? ए
अलिकति राख्नै पर्थ्यो नि मन्त्रीज्यूलाई, यतिले त हुँदैन त हौ।
अब
ठिक छ,
राष्ट्रगानतर्फ यहाँहरूलाई लैजान अनुमति चाहन्छु। राष्ट्र राष्ट्रियताको हाम्रो प्रतीक, हिमाल पहाड तराई जोड्ने हाम्रो एकताको सूत्र
उहाँको
सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
जो राष्ट्रगान हो, त्यो राष्ट्रगान बजाइदिनको निम्ति म प्राविधिकलाई अनुरोध गर्दै यस कार्यमा सम्पूर्ण उपस्थित जनहरूलाई सहभागी जनाइदिन म सादर अनुरोध गर्दछु।
त्यो कसरी पो
राष्ट्रगान।
तपाईँहरूको कुरा राख्नु न।
त्यही त, लो राख्नु।
हजुरले अब यो मेरो अपरेसनको लागि यस्तो छ हजुर हेर्नुहोस्, यो सक्दिनँ होइन, यो हजुरले के गरिदिनुहुन्छ होइन, आर्थिकको केही छैन है।
यो त एकदमै आर्थिक अवस्था कमजोरी, यस्तो यो जिउै यस्तो कामिरहेको छ।
यो हजुरलाई उ गरेको छु, यस्तो काम छ होइन, अपरेसन नगरी भएको छैन। यो 30 गते अपरेसन गर्नु छ। 30 गते अपरेसनको लागि हजुरलाई मैले यो बिन्ती पत्र चढाएको छु है हजुर है। ल हजुरलाई मेरो नाम छत्रपति चापागाई। ल हस् हजुर।
हिजोदेखि धरानबाट यहाँसम्म विभिन्न आयोजनाहरूको निरीक्षण र विभिन्न कार्यक्रमहरूमा सहभागी भएर आएका छौँ र आज यहाँहरूले यहाँ जुन किसिमको स्वागत गर्नुभयो त्यसको लागि धन्यवाद छ। यो विशेष परिस्थितिमा हामी मन्त्रीको रूपमा म आएको छु, तिनवटा मन्त्रालय सम्हालेर जुन मागहरू यहाँले राख्नुभएको छ त्यस सम्बन्धमा हामी अध्ययन गरेर अत्यन्त जरुरी मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ।
र अर्थ मन्त्रालयबाट भएका स्वीकृति र त्यसलाई सहमति प्रदान गर्नुपर्ने विषयहरूमा हामी तत्कालै कुरा पनि गरिरहेका छौँ, त्यसलाई फुकाएर अगाडि बढ्ने छौँ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले हामी विकास निर्माण र धेरै कामहरू यो सरकारले गर्नुपर्ने छ। त्यसमा केही आशा लाग्दा कामहरू, केही आशा जगाउने कामहरू गर्नुपर्ने छ। त्यो सँगै चुनाव सम्पन्न गर्नुपर्ने प्रमुख दायित्व छ। त्यो भएको हुनाले आगामी 3 महिनाभित्र चुनाव सम्पन्न गराउनु यो सरकारको प्रमुख दायित्व छ। छोटो समयमा हामीले धेरै काम गर्न सकिँदैन, तर छोटो समयमा केही ठुला कामहरू सुरु गर्ने र तत्काल गर्नुपर्ने, जनतालाई दिनुपर्ने डेलिभरीका कामहरू हामीले गरिरहेका छौँ र चुनाव सम्पन्न गर्नुपर्नेछ। अब तपाईँहरूले धेरै कुराहरू यो सरकारबाट धेरै कुराहरू, ठुल्ठुला आयोजनाहरूको अपेक्षा गर्नुभन्दा यो सरकार, पछिको सरकार, अर्को सरकार सही नेतृत्व, राम्रो व्यक्तित्वहरू, देशलाई एउटा समृद्धतर्फ अगाडि बढाउने नेतृत्व जन्माउने, नेतृत्व दिन सक्ने व्यक्तिहरूलाई तपाईँहरूले चुन्नुपर्नेछ। त्यो सबभन्दा महत्त्वपूर्ण छ। 3 महिनापछिको सरकारले, 4 महिना पछि आउने सरकारले देशलाई एउटा स्थायित्वतिर, समृद्धितर्फ अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। त्यसतर्फ तपाईँहरूले गम्भीर रूपमा एउटा इतिहासको गम्भीर मोडमा हामी छौँ। यो बेला हामीले सबैले एउटा विवेक र जिम्मेवारी वहन गर्नुपर्नेछ। त्यो जिम्मेवारी र विवेक प्रयोग गरेर सही नेतृत्वलाई चुन्नुहोस् र सही व्यक्तिहरूलाई नेतृत्वमा पठाउनुहोस् भन्ने मेरो आग्रह छ। हामीले बत्तीको उज्यालो धेरै ठाउँमा भनिरह्यौँ, देशभरि विद्युतीकरण सम्पन्न गऱ्यौँ, केही ठाउँ बाँकी होला, केही ठाउँ सुधार गर्नुपर्ने होला, तर बत्तीको उज्यालो देशभरि गऱ्यौँ। तर समग्र क्षेत्रमा उज्यालो, समृद्धिको उज्यालो, सुशासनको उज्यालो धेरै ठाउँमा उज्यालो छर्नुपर्नेछ। अँध्यारोबाट उज्यालोतर्फ देश लानुपर्नेछ। त्यसको लागि अब देशको समग्र क्षेत्रको समृद्धिको लागि हामी नेतृत्व गर्न पनि अगाडि बढ्नुपर्नेछ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने मलाई विश्वास छ। र मेरा भाइ बहिनी साथीहरूलाई मेरो केही अनुभव, यहाँहरूले जुन प्राविधिक शिक्षाहरू सिकिराख्नु भएको छ, शिक्षामा लागिराख्नु भएको छ, सबभन्दा शिक्षा नै सबभन्दा ठुलो, शिक्षा नै सबभन्दा महत्त्वपूर्ण विषय हो। शिक्षा बिना कुनै पनि चिज उज्यालो हुँदैन। मनभित्रको उज्यालो, शिक्षाको उज्यालोले नै व्यक्ति परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ र देशको परिवर्तन हुन्छ। शिक्षालाई तपाईँहरूले महत्त्व दिनुहोला। शिक्षा बिना तपाईँको परिवर्तन, व्यक्तिको परिवर्तन, समाजको परिवर्तन सम्भव छैन। तपाईँ आफू परिवर्तन हुनलाई शिक्षा लिनु जरुरी छ। प्राविधिक शिक्षा होस्, कुनै पनि क्षेत्रमा तपाईँहरूले राम्रो गर्नुहोस्। जुनसुकै क्षेत्रमा राम्रो गर्यो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। मैले पनि गाउँको सानो स्कुलमा गाउँमा पढेर यो एउटा मन्त्रीको रूपमा आज जनताको विश्वासले स्थापित भएको छु र धेरै काम गर्छु, धेरै काम गर्नुपर्छ भनेर देशको लागि केही काम, केही कन्ट्रिब्युसन, योगदान गर्नुपर्छ भनेर आएको छु। र तपाईँहरूले पनि यो शिक्षामा, यो प्राविधिक शिक्षा लिनुहोस्, कुनै पनि शिक्षामा अगाडि बढ्नुहोस्। यो तपाईँहरूको लागि, तपाईँहरूको व्यक्तिगत जीवन मात्रै होइन, समाज र देशको परिवर्तनमा ठुलो योगदान पुग्नेछ। र यही शुभकामना दिँदै र जति पनि हाम्रो मागहरू राख्नु भएको छ त्यस सम्बन्धमा हामी विशेष रूपमा हामी हेर्ने नै छौँ। त्यसको अध्ययन गरेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हामी आगामी दिनमा चाँडै नै त्यसको कार्यान्वयनतर्फ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
गौरीमानको काका हो, म घर म आज भेट्छु है।
नमस्ते। नमस्कार। नमस्कार, के छ? एकदम एकदम।